यो देशको जनता जोगाउनको लागि सेनाले पनि राजनीति गर्नुहुन्छ। अब यो देश जोगाउनको लागि महाराजलाई पनि हामीले भनिराखेका छौँ, महाराज आइबक्स्योस्, राजनीति गरिबक्स्योस्। किन भन्दा हिजो मदन भण्डारीले के भन्नुभएको थियो भने महाराज आँखा चम्काइ नबक्स्योस्, तपाईँलाई लड्ने राजनीतिमा आउने रहर छ भने दरबार छोडिबक्स्योस्, गद्दी छोडिबक्स्योस्। त्यति बेला मदन भण्डारीलाई लागेन कानुन, मदन भण्डारीलाई जेलभित्र हालिएन। तर दुर्गा प्रसाईं आज भई मान्छेहरूको निम्ति यिनीहरूको ऋण मिना गरिदेऊ, यिनीहरूलाई अनुदान देऊ, यिनीहरूलाई बाँच्न देऊ भनेर भन्दा सँगै हिँडेका दुर्गा प्रसाईं हेर्नुहोस्, प्रचण्डसँग पनि हिँडेका हुन्, केपी ओलीसँग पनि हिँडेका हुन्। दुर्गा प्रसाईलाई निषेध गरियो। अब यो नेता बन्छ, अब यो प्रधानमन्त्री बन्छ भन्ने उहाँहरूलाई लागेको होला, तर दुर्गा प्रसाईले भन्नुभएको छ यो आन्दोलन सफल होस्, भई मान्छेका मागहरू सम्बोधन हुन्, म खप्तड गएर तपस्या गर्छु भन्नुभएको छ। हेर्नुहोस्, त्यसकारण एउटा युगमा यस्तो मान्छे धेरै युगमा जन्मिराख्दैन। हेर्नुहोस्, दुर्गा प्रसाईं मकैबारीमा काइँलीले किन जन्माएको भन्दा यो देशको मुहार फेर्नको लागि जन्माएको, तपाईँहरूको माग सम्बोधन गराउनलाई दुर्गा प्रसाईको जन्म भएको। अहिलेको सरकार माफिया र तस्करहरूको सरकार हो, बिचौलियाले मध्यरातमा बनाएको सरकार हो। त्यसै कारण यो सरकारलाई फाल्न पर्यो भने म जनताको पक्षमा सडकमा आउँछु भनेर प्रचण्डले भनिराखेका छन्। रविजी पनि अहिले लुकेर पार्टी कार्यालयमा बसिराख्नु भएको छ, म यिनीहरूको षड्यन्त्रको शिकार हुन्छु कि भनेर बसिराख्नु भएको छ। र रविजीले पनि के भन्नुभएको छ भने सहकारीबाट पीडितहरूको लागि आवश्यक परे पनि म सडकमा आउँछु, यो व्यवस्था फाल्छु भनेर भनिराख्नु भएको छ। तर आज रवि लामिछानेलाई नै सहकारी ठग भनेर बिल्ला भिराइएको छ। हेर्नुहोस्, म रविजीलाई भन्न चाहन्छु, तपाईँ सहकारी ठग हो भने त्यतैतिर बस्नुहोस्, हाम्रातिर आउनु पर्दैन। परिवर्तन सङ्घारमा छ, विद्रोह उठिसकेको छ, सलाई कोरिसकेको छ, अब जङ्गलमा डढेलो लाग्न मात्रै बाँकी छ। त्यसपछि त जङ्गलभित्र लुकेर बसेका स्यालहरू जो बाघको खोल ओढेर बसिराखेका छन्, ती स्यालहरू सबैभन्दा पहिला सहरतिर पस्छन् र सहरमा तिनीहरूको मृत्यु हुन्छ, तिनीहरूको अन्त्य हुन्छ। शान्तिपूर्ण रूपमा जनताले राखेका मागहरूलाई यो सरकारले सम्बोधन गर्न सक्छ कि सक्दैन? यदि यो तानाशाही व्यवस्था भने सम्बोधन नगरोस्। हामी तानाशाहहरूलाई उखलेर कसरी बङ्गलादेशमा लखटे, कसरी श्रीलङ्कामा लखटे, कसरी अफगानिस्तानमा लखटे र विश्व प्रसिद्ध तानाशाह हिटलरको कसरी अन्त्य भयो, त्यो इतिहास गम्भीर रूपमा भरे बेलुका पढ्नका लागि म यो राजनैतिक सत्तामा रहेका, नेतृत्वमा रहेका म मित्रहरूलाई म आग्रह गर्छु, विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ, 24 घन्टाभित्र यो सडकका भुइँ मान्छेहरूको नेता दुर्गा प्रसाईलाई रिहाई गर, ससम्मान रिहाई गर।
तिमीहरूलाई मर्दानगी नाप्ने हो भने पुच्छरको लम्बाइले होइन, छातीको चौडाइले नाप, अनि बल्ल थाहा हुन्छ कि साँच्चीकै मर्दको हो नमर्दको हो। केपी शर्मा ओलीलाई म चुनौती दिन्छु, शेरबहादुर देउवालाई चुनौती दिन्छु, तिमीहरूलाई थुन्नु न छै भने दुर्गा प्रसाईं जस्ता नागरिकलाई थुनेर होइन, जो जनताको आवाज बोलेको छ, गरिब मान्छेको आवाज बोलेको छ, भुइँ मान्छेको पीडा बोलेको छ, त्यसलाई नथुन। थुन्ने हो भने यो भ्रष्टाचारका कुलदेवी आर्जु देउवालाई थुनेर देखाऊ, त्यो दिन देखिन्छ। जति लामो रात भए नि बिहान त हुन्छ हुन्छ, भ्रष्टाचारीको दुनियाँ चिहान त हुन्छ हुन्छ, त्यो हामीले बनाउने नै हो। त्यस कारणले गर्दा हेर्नुहोस्, यो अबको क्रान्ति शताब्दी क्रान्ति बनाउनु पर्छ, यो इतिहास हामीले लेख्नुपर्छ, यो इतिहास हामीले लेख्नै पर्छ र त्यो इतिहास संविधानको पानामा होइन, गद्दारहरूको छातीमा परेड खेलेर लेख्ने हो। बङ्गालका सुल्तान नेपालमा आक्रमण गर्न खोज्दाखेरि नेपाली जनता उनका औँला काटेर पठाएको थियो। यी देशका गद्दारहरूलाई घाँटी काटेर पार्सल गर्नेछौँ। यो देशका गद्दारहरूलाई यो देशमा बस्ने कदापि छुट दिन छैनौँ। यो देशको ताकत यति छ, यो देशलाई यस्तो तताउ, यो जमिनमा यी गद्दारहरू, यी भ्रष्टाचारीहरू पाइला टेक्न नसकुन्।
हामीले विनम्रतापूर्वक यो जुन आग्रह गरिरहेछौँ, यो हामी कमजोरी भएर होइन, हामीले हतियार उठाउन नसक्ने होइन। यो जनताले चाह्यो भने भोलि हतियार उठाउन सक्छ। प्रचण्डको अगुवाईमा यहाँ एउटा जनयुद्ध भएको थियो भने दुर्गा प्रसाईको अगुवाईमा त्योभन्दा भीषण आन्दोलन हुन सक्छ। तर दुर्गा प्रसाईं महात्मा गान्धी हुन् यो देशको, त्यसकारण दुर्गा प्रसाईले अहिंसात्मक आन्दोलन गरिराखेका छन्। दुर्गा प्रसाईं तपाईँहरूको अधिकारको लागि लडिराखेका छन्। त्यसकारण म के भन्दैछु भने एकचोटि जुरुक्क देश उठ्नुपर्छ। दुर्गा प्रसाईको पक्षमा महाराज किन जानु हो भन्दा त्यहाँ सत्य थियो। हेर्नुहोस्।
यो लडाईँ महाभारतको लडाईँ जस्तै हो। हेर्नुहोस्, महाभारतको लडाईँ लड्नका लागि अर्जुनले मानिराखेका थिएनन्। अर्जुनले के भनिराखेका थिएन भने कोही ठुलोबाउ छ, कोही मामा छ, कोही हजुरबाउ छ, मैले कसरी हतियार चलाउँ भनेर कृष्णलाई प्रश्न गरे। आज दुर्गा प्रसाईजी पनि त्यही दोधारमा हुनुहुन्छ, तपाईँहरू पनि त्यही दोधारमा हुनुहुन्छ। हाम्रै कोही हुन्, यिनीहरू सत्तामा बसेका छन्, सच्ची छन् कि भन्ने तपाईँहरूलाई चाहना छ। हामीले त्यही भएर भनिराखेका छौँ, प्रचण्ड सचिव, केपी ओली सचिव, शेरबहादुर देउवा सचिव, यदि सच्चिँदैनौ भने तिमीहरूको अब राजनीतिक धरातल छैन। हामीले देखिराख्यौँ, हेर्नुहोस्, हामीले देखिराख्यौँ हिजो बाढी आयो, हेर्नुहोस्, एउटा टिनको छानामाथि बसेर चारजना एउटा जीवन याचनाको लागि मलाई बचाइदेऊ भनेर यो लोकतान्त्रिक सरकारसँग माग गरिराखेको थियो। सेनाको हेलिकप्टर लिएर सम्धि भेट गर्न जान हुन्छ, तर त्यहाँ सेनाको हेलिकप्टर किन पुग्दैन? हामीले सेनामाथि प्रश्न उठाइराखेका छैनौँ, तर सेना आज कसको निर्देशनमा चलिराखेको छ? सेना जनताको हुन्छ, सेना यो देशको हुन्छ। त्यो हुन सकेन भने सेनाका भूमिकामाथि टिप्पणीहरू हुन्छन्। हिजो थुप्रै ठाउँमा टिप्पणीहरू भए। तथापि म के भन्छु भन्दाखेरि सेनालाई उद्धारको लागि निस्कन, सेनालाई जनताको पक्षमा आवाज उठाउनलाई म भन्छु के, हेर्नुहोस्, सेनाले राजनीति गर्न हुँदैन, हामीलाई पनि थाहा छ त्यो कुरा। तर यो देश बचाउनको लागि, यो देशको जनता जोगाउनको लागि सेनाले पनि राजनीति गर्नुहुन्छ। अब यो देश जोगाउनको लागि महाराजलाई पनि हामीले भनिराखेका छौँ, महाराज आइबक्स्योस्, राजनीति गरिबक्स्योस्। किन भन्दा हिजो मदन भण्डारीले के भन्नुभएको थियो भने महाराज आँखा चम्काइ नबक्स्योस्, तपाईँलाई लड्ने राजनीतिमा आउने रहर छ भने दरबार छोडिबक्स्योस्, गद्दी छोडिबक्स्योस्। त्यति बेला मदन भण्डारीलाई लागेन कानुन, मदन भण्डारीलाई जेलभित्र हालिएन। तर दुर्गा प्रसाईं आज भई मान्छेहरूको निम्ति यिनीहरूको ऋण मिना गरिदेऊ, यिनीहरूलाई अनुदान देऊ, यिनीहरूलाई बाँच्न देऊ भनेर भन्दा सँगै हिँडेका दुर्गा प्रसाईं हेर्नुहोस्, प्रचण्डसँग पनि हिँडेका हुन्, केपी ओलीसँग पनि हिँडेका हुन्। दुर्गा प्रसाईलाई निषेध गरियो। अब यो नेता बन्छ, अब यो प्रधानमन्त्री बन्छ भन्ने उहाँहरूलाई लागेको होला, तर दुर्गा प्रसाईले भन्नुभएको छ यो आन्दोलन सफल होस्, भई मान्छेका मागहरू सम्बोधन हुन्, म खप्तड गएर तपस्या गर्छु भन्नुभएको छ। हेर्नुहोस्, त्यसकारण एउटा युगमा यस्तो मान्छे धेरै युगमा जन्मिराख्दैन। हेर्नुहोस्, दुर्गा प्रसाईं मकै बारीमा काइँलीले किन जन्माएको भन्दा यो देशको मुहार फेर्नको लागि जन्माएको, तपाईँहरूको माग सम्बोधन गराउनलाई दुर्गा प्रसाईको जन्म भएको। त्यसै कारण हामीले भनिराखेका छौँ, अब दुर्गा प्रसाईं व्यक्ति होइन, अब दुर्गा प्रसाईं केपी ओलीको नाति मात्रै होइन, यो देशको नेता हो, सडकको प्रतिपक्षी दलको नेता हो। त्यसैले दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर्नका लागि म तपाईँहरूको आवाज मार्फत मैले चाहिँ अहिले सत्तासीनहरूलाई आग्रह गरिराखेको छु। यदि यो आग्रह मानिएन भने दसैँ तिहारपछि जनता सबै सडकमा आउनेछन्। तपाईँहरूले भाग्ने, हेलिकप्टर चढ्ने समय पनि पाउनु हुँदैन। तपाईँहरूले भनिसक्नुभयो दसैँ पनि मान्दैनन्। मलाई लाग्छ हेर्नुहोस्, एक रातको पानीले यहाँ थुप्रै कुरा भयो नि, त्यस्तै एकै रातमा यदि देश उठ्यो भने नि उहाँहरूले दसैँ त होइन, मलाई लाग्छ घटस्थापना पनि मान्न नसक्ने हुन सक्नुहुन्छ। म तपाईँहरूलाई एकदम खबरदारीको लागि म देशैभरिका न्यायप्रेमी जनताहरूलाई के भन्छु भने एकपल्ट न्यायको पक्षमा, एकपल्ट देशको पक्षमा, एकपल्ट भई मान्छेहरूको पक्षमा, एकपल्ट यो राष्ट्रको पक्षमा आवाज दिनुहोस्। राष्ट्रले पर्खिराखेको छ, राष्ट्र एउटा जटिल मोडमा छ अहिले। त्यसकारण हामीले भनिराखेका छौँ, हाम्रो आन्दोलन देशका लागि हो, हाम्रो आन्दोलन परिवर्तनका लागि हो, हाम्रो आन्दोलन चाहिने खाना नपाएका भुइँ मान्छेहरूको लागि हो, हाम्रो आन्दोलन बाँच्नका लागि सङ्घर्ष गरिराखेका नेपालीहरूको लागि हो। र यो लोकतन्त्रमा नागरिक सर्वश्रेष्ठ हो, नागरिक सार्वभौम हो, नागरिक मालिक हो। त्यसकारण म फेरि प्रचण्डलाई आग्रह गर्छु, तपाईँले राजासँग 5 बुँदे सम्झौता 63 साल वैशाख 11 गते यो देशको मालिक राजा हो भनेर गराएको हो कि होइन? त्यसकारण मैले प्रचण्डलाई भनिराखेको छु, यो लोकतन्त्रमा उहाँले भनिराख्नु भएको छ, मेरो शब्द होइन, प्रचण्डकै शब्द हो। अहिलेको सरकार माफिया र तस्करहरूको सरकार हो, बिचौलियाले मध्यरातमा बनाएको सरकार हो। त्यसै कारण यो सरकारलाई फाल्न पर्यो भने म जनताको पक्षमा सडकमा आउँछु भनेर प्रचण्डले भनिराखेका छन्। रविजी पनि अहिले लुकेर पार्टी कार्यालयमा बसिराख्नु भएको छ, म यिनीहरूको षड्यन्त्रको शिकार हुन्छु कि भनेर बसिराख्नु भएको छ। र रविजीले पनि के भन्नुभएको छ भने सहकारीबाट पीडितहरूको लागि आवश्यक पऱ्यो भने म सडकमा आउँछु, यो व्यवस्था फाल्छु भनेर भनिराख्नु भएको छ। तर आज रवि लामिछानेलाई नै सहकारी ठग भनेर बिल्ला भिराइएको छ। हेर्नुहोस्, म रविजीलाई भन्न चाहन्छु, तपाईँ सहकारी ठग हो भने त्यतैतिर बस्नुहोस्, हाम्रातिर आउनु पर्दैन।
तर तपाईँ सहकारी ठाउँ होइन, सहकारीबाट पीडित जनताको पक्षमा न्याय दिने, जनताको पक्षमा तपाईँले राजनीति गरेको हो, तपाईँ साँच्चै जनताको नेता हो भने आउनुहोस् यो सडकमा, तपाईँ नेतृत्व लिनुहोस्। हामीलाई नेतृत्वको खाँचो छैन। दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु छैन, मलाई सांसद बन्नु छैन, तपाईँलाई पनि सांसद मन्त्री बन्नु छैन, आउनुहोस् को बन्ने हो। त्यसकारण अब म राष्ट्रवादी मित्रहरूलाई, धार्मिक गुरुहरूलाई र विश्व हिन्दू महासङ्घलाई पनि म आह्वान गर्छु। हेर्नुहोस्, केशरबहादुर विष्टजी हुनुहुन्छ श्रद्धेय नेता, जो पञ्चायतकालमा 7 चोटि मन्त्री हुनुभयो र एउटा आँधी बेरी आएर के अरे दशरथ रङ्गशालामा केही साथीहरूको मृत्यु हुँदा उहाँले नैतिकताको आधारमा राजीनामा गर्नुभयो। हामी सम्मान गर्छौँ, तर हामी केशरबहादुर विष्टको राष्ट्रिय शक्ति नेपालले आज दुर्गा प्रसाईं थुनामा रहँदाखेरि उहाँलाई छिटो रिहाई गर भनेर वक्तव्य किन निकाल्न सक्दैन? हामीलाई त्यो खड्किराखेको छ। राप्रपाका नेता राजेन्द्र लिङ्गदेन जो जनताको पक्षमा, राष्ट्र संस्थाको पक्षमा रहे हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउँछु भन्नुहुन्थ्यो, उहाँले आज भई मान्छेहरूको आवाज उठाउने दुर्गा प्रसाईको पक्षमा रिहा गर भनेर किन वक्तव्य निकाल्न सकिराख्नु भएको छैन? हामीले प्रश्न गर्ने कि नगर्ने? विश्व हिन्दू महासङ्घ अस्मिता भण्डारीजीलाई म आग्रह गर्छु, उहाँ असल मान्छे हो, तर उहाँले जनताको नेतृत्व गर्ने दुर्गा प्रसाईका पक्षमा किन आवाज उठाउन सक्नु भएको छैन? किन दुर्गा प्रसाईलाई रिहाई गर भनेर विश्व हिन्दू महासङ्घ सडकमा आउन सक्दैन? मेरो प्रश्न हो त्यो। त्यो प्रश्नको हामीले उत्तर खोजिराखेका छौँ। त्यस्तै हामीले जुन यो थुप्रै सङ्गठन छन्, हेर्नुहोस्, राजावादी सङ्गठन छन्, हिन्दूवादी सङ्गठन छन्, धर्मगुरुहरू छन्, उहाँहरू न्यायको पक्षमा लड्छु भन्नुहुन्छ। म आज यो भिडमा श्रीनिवास गुरुलाई खोजिराखेको थिएँ। श्रीनिवास गुरुलाई यदि सन्देश पुग्छ भने उहाँले भन्नुभएको थियो, यो देशका लागि म त्रिशूल बोकेर भ्रष्टाचारीहरूको छातीमा गाड्न सक्छु भनेर भन्नुभएको थियो। उहाँले खुकुरी बोकेर म यो खुकुरीले हान्न सक्छु भन्नुभएको थियो। उहाँलाई मुद्दा पनि लाग्यो। अब खोजी छ, अब खाँचो छ यहाँ श्रीनिवास आचार्यको। म उहाँलाई पनि आग्रह गर्छु। त्यसकारण म यो थुप्रै सङ्गठन र देशभरि रहेका जुन स्वतन्त्र विश्लेषकहरू हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्छु, दुर्गा प्रसाईमाथि भएको ज्यादती अन्यायपूर्ण छ कि छैन? यदि यो अन्यायपूर्ण छ भने उहाँको रिहाईका निम्ति हामीले आवाज उठाउनु पर्छ कि पर्दैन? आज तपाईँहरू दिनरात यो सडकमा आउनु भएको छ। म तपाईँहरूलाई फेरि पनि एउटा राजनीतिक विश्लेषक, स्वतन्त्र विश्लेषक हैसियतले म फेरि पनि तपाईँहरूलाई सलाम गर्छु। तपाईँको युद्ध तपाईँले जित्ने युद्ध हो र तपाईँले हार्दा देशले हार्छ। त्यसकारण तपाईँहरूलाई हार्ने छुट छैन। तपाईँहरूले दुर्गा प्रसाईलाई न्याय गराउनै पर्छ। त्यसका लागि चाहे सर्वोच्च घेर्न परोस्, चाहे बालुवाटार घेर्न परोस्, तपाईँहरू तयार हुनुहुन्छ। मैले तपाईँहरू प्रत्येकमा एउटा अर्जुन देखिराखेको छु र महाभारतको युद्ध हामीले जित्ने हो, तपाईँहरूले जित्ने हो, यो देश जिताउनुपर्छ। त्यसै कारण म फेरि तपाईँहरूकै आवाज भएर फेरि यो सरकारलाई फेरि आग्रह गर्दछु, दुर्गा प्रसाईलाई भरे बेलुका 5 बजेसम्म अविलम्ब रिहाई गर, होइन भने तिमीहरूको आयु छैन, तिमीहरूको राजनीतिक धरातल छैन, तिमीहरू देशप्रति इमान्दार छैनौ, तिमीहरू भई मान्छेप्रति इमान्दार छैनौ, तिमीहरू लोकतन्त्रप्रति पनि इमान्दार छैनौ, आफ्ना दलका दोस्रो तहका नेताहरूप्रति पनि तिमीहरू इमान्दार छैनौ। त्यसै कारण तिमीहरूलाई अब राजनीति गर्ने अधिकार छैन, किनकि तिमीहरूले देश बोक्न सकेनौ र देश बोक्ने एउटा नेताको सम्मान गर्न जानेनौ। त्यसै कारण हामीले भनिराखेका छौँ, दुर्गा प्रसाईको रिहाई 24 घन्टाभित्र यो सरकारले गरोस्। यो सरकारले ससम्मान दुर्गा प्रसाईलाई बोलाएर वार्ता गरोस्। हामी वार्ताका लागि तयार छौँ, तर भुइँ मान्छेको जुन समस्याहरू छन्, जुन समस्याहरूको हल ननिकालिकन यो आन्दोलन रोकिनेवाला छैन। र यो आन्दोलन अगाडि बढ्दै जाँदा यदि दुर्गा प्रसाईमाथि दमन भयो, तपाईँहरूमाथि दमन भयो भने मैले भनिराखेको छु, परिवर्तन सङ्घारमा छ, विद्रोह उठिसकेको छ, सलाई कोरिसकेको छ, अब जङ्गलमा डढेलो लाग्न मात्रै बाँकी छ। त्यसपछि त जङ्गलभित्र लुकेर बसेका स्यालहरू जो बाघको खोल ओढेर बसिराखेका छन्, ती स्यालहरू सबैभन्दा पहिला सहरतिर पस्छन् र सहरमा तिनीहरूको मृत्यु हुन्छ, तिनीहरूको अन्त्य हुन्छ। हामी त्यही पर्खाइमा पनि हुन सक्छौँ। हामी द्वन्द्व चाहँदैनौँ, हामीले भनिराख्यौँ, हामी हतियार उठाउन चाहँदैनौँ, हामी आगो बाल्न चाहँदैनौँ, तर शान्तिपूर्ण रूपमा जनताले राखेका मागहरूलाई यो सरकारले सम्बोधन गर्न सक्छ कि सक्दैन? यदि यो तानाशाही व्यवस्था हो भने सम्बोधन नगरोस्। हामी तानाशाहहरूलाई उखलेर कसरी बङ्गलादेशमा लखटे, कसरी श्रीलङ्कामा लखटे, कसरी अफगानिस्तानमा लखटे र विश्व प्रसिद्ध तानाशाह हिटलरको कसरी अन्त्य भयो, त्यो इतिहास गम्भीर रूपमा भरे बेलुका पढ्नका लागि म यो राजनैतिक सत्तामा रहेका, नेतृत्वमा रहेका म मित्रहरूलाई म आग्रह गर्छु। उहाँहरू हिजो हाम्रो मित्रहरू हुनुहुन्थ्यो र रायनको गीत हामीले गायौँ, गाउँ गाउँबाट उठ्यौँ, बस्ती बस्तीबाट उठ्यौँ, यो मुलुकको मुहार फेर्नलाई उठ्यौँ र तपाईँहरूको घाँस बाँस र कपास कपासको सुरक्षा गर्नलाई हामी उठेको, हामीले आन्दोलन गरेको, त्यो भयो भएन, धोका भयो। जनयुद्ध पनि धोका भयो, जनआन्दोलन पनि धोका भयो। त्यसैले एकचोटि म फेरि हर्क साम्पाङलाई सम्झन्छु, उहाँले भन्नुभयो यो त दलतन्त्र हो, यो त माफियाहरूको तन्त्र हो, यो त तस्करहरूको तन्त्र हो, यो त भ्रष्टहरूको तन्त्र हो, यो जनताको तन्त्र होइन। त्यसैले जनताको लोकतन्त्र स्थापित गर्नका लागि हामी एकचोटि फेरि लड्नु छ र त्यसको अगुवाई, त्यसको नेता आज जेलभित्र रहेको हुनाले उसको रिहाई आवश्यक छ। हामी सरकारलाई भनिराखेका छौँ। हामी एकदम शान्तिपूर्ण ढङ्गमा विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ, 24 घन्टाभित्र यो सडकका भुइँ मान्छेहरूको नेता दुर्गा प्रसाईलाई रिहाई गर, ससम्मान रिहाई गर र गल्तीको लागि टुँडिखेलमा गएर माफी माग। हामीले 24 घन्टा समय दिइराखेका छौँ। यदि यो 24 घन्टाको समयमा सरकार सच्चिएन भने जनताले आफ्नो अधिकारका लागि अदालत, सरकार, सेना सबै ठाउँमा आफ्नो प्रभाव देखाउन सक्छ। सेना जनताको आन्दोलनको पक्षमा हुन्छ, त्यो हामीले बङ्गलादेशमा देखिसकेका छौँ। त्यसरी सेना ठुलो ठुलो हेरेर बस्न मिल्दैन, सेनाले जनताको आन्दोलनको पक्षमा आवाज उठाउने बेला आइसकेको छ। प्रहरीले पनि जनताको पक्षमा आवाज उठाउनु पर्छ। हेर्नुहोस्, यो प्रहरी देशको प्रहरी हो, सेना देशको सेना हो र यो ब्युरोक्रेसी देशको हो। त्यसकारण एमाले काङ्ग्रेसको होइन र एमाले काङ्ग्रेसले पनि यो देशप्रति इमान्दारी राखेसम्म हामी ती नेताहरूलाई हामी सम्मान गर्छौँ। तर यदि इमान्दारिता राखेनन् भने बङ्गलादेशमा लखेटिए जस्तै उहाँहरू लखेटिनुपर्छ। हामीले लखेट्नु पर्दैन, जनता उठ्नेछन्, घर घरमा जे जे बोकेर जाने हो जानेछन् र त्यो लखेटिनु पर्ने आफ्नो स्थिति आउन सक्छ र फेरि यहाँ हतियार बोकेर जनता सडकमा आउने स्थिति हुन सक्छ। त्यो द्वन्द्व नआओस्। हामी बुद्धका अनुयायी हो, हामी शान्तिपूर्ण ढङ्गबाट हामीले के भनिराखेका छौँ भने हाम्रो नेतालाई छोडिदे भनेर भनिराखेका छौँ। यो मेरो आवाज होइन, कसैले यहाँ रञ्जन खनालले बोल्यो दुर्गा प्रसाईलाई किन छोड्ने भनेर भन्ला, यो त जनताको आवाज हो, यो देशको आवाज हो र दुर्गा प्रसाईं कोही मान्छेहरूको सडकको नेता हो। मैले भनिसकेँ, दुर्गा प्रसाईं एकतर्फ, सात दल एकतर्फ, ढ्वाङ थापे हुन्छ। कसको पक्षमा मत आउँछ भनेर क्यालकुलेसन गर्न छ भने ढ्वाङ थापे हुन्छ। हामी दुर्गा प्रसाईलाई जिताइदिनका लागि तयार छौँ। त्यसकारण तपाईँहरूले सदनभित्र हामीसँग 2/3 छ, म प्रचण्ड र शेरबहादुर देउवा त एकै ठाउँमा छौँ, 2/3 छौँ भनेर भन्ने र प्रचण्ड र रवि लामिछाने अहिलेको सत्ताको पछाडि लाग्यो भने उनीहरूलाई धोका हुन्छ। रवि लामिछाने पनि ढिलो चाँडो शिकार बन्दैछन् यो सत्ताको। त्यसकारण म रवि लामिछानेलाई आग्रह गर्छु, आउनुहोस्, तपाईँ बोल्नुहोस् दुर्गा पक्षको, दुर्गा प्रसाईको रिहाईका लागि, अनि मात्रै तपाईँले देश बोक्न सक्नुहुन्छ, अनि मात्रै तपाईँ देशको नेता बन्न सक्नुहुन्छ, अनि मात्रै तपाईँको पक्षमा यो भुइँ मान्छेहरू रवि लामिछानेलाई गिरफ्तार नगर भनेर आवाज उठाउन सडकमा आउन सक्छन्। त्यसकारण आउनुहोस्, यो आन्दोलनको नेतृत्व गर्नुहोस्। तपाईँलाई 82मै हामीले प्रधानमन्त्री बनाइदिन सक्छौँ। तपाईँलाई राजनीति गर्ने हुटुटी छ, तर त्यसका लागि तपाईँले देश बोक्नुपर्छ, कोही मान्छेहरूको आवाज बन्न सक्नुपर्छ, अनि मात्रै तपाईँ देशको नेता बन्ने हो। त्यसकारण हामी विनम्रतापूर्वक सबै नेतालाई, एमाले, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा सबै नेताहरूलाई हामीले इमान्दारीपूर्वक आग्रह गरिराखेका छौँ, तपाईँहरू सल्लाह गर्नुहोस् र कोही मान्छेहरूको नेता, यो देशको महात्मा गान्धी दुर्गा प्रसाईजीलाई अविलम्ब 24 घन्टाभित्र ससम्मानपूर्वक गल्तीको लागि क्षमा माग्दै रिहा गर्नुहोस्। यति भन्दै म आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउँदछु। म तपाईँहरूसँग यो आन्दोलन चलेसम्म सँगसँगै हुनेछु। म पनि भई मान्छेहरूको आवाज हुँ। म पनि, मैले भनिहालेँ, म पनि दुर्गा प्रसाईले बोल्ने आवाजहरूलाई तपाईँहरूमाझ राख्ने।
धन्यवाद, नमस्कार। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। सबभन्दा पहिला यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यो आयोजक टिमका साथीहरू र पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र हिजो नेपालले भोगेको विपत्ति प्रति बाढी पहिरोले ज्यान गुमाउनुभएका सम्पूर्ण मृतक परिवारजनमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। हेर्नुहोस्, नेपालको राज्य सत्ता आज जुन दमनको नीतिमा उत्रेको छ, यो कदापि नेपाली जनताले स्वीकार्दैनन्। नेपाली जनतालाई सोझा ठानेका छन्। तर एउटा कुरा याद राखुन् केपी शर्मा ओली, जुन दिन नेपाली जनता बाङ्गो भयो भने तिमीहरूलाई सोझो हुने मौका चाहिँ दिँदैनन्।
आज केपी शर्मा ओलीले दुर्गा प्रसाईज्यूलाई जुन थुनामा अवैध रूपमा झुटा मुद्दा लाएर उहाँलाई हिरासतमा राखेको छ, सबभन्दा पहिला केपी शर्मा ओलीलाई थुनामा हाल्नुपर्ने हो। केपी शर्मा ओलीले, देवराज घिमिरेले महाकाली हाम्रो देशको पौरख, हाम्रो देशको महाकाली बेचेका सबभन्दा ठुला अपराधी हो। त्यो अपराधीलाई पहिला जेलमा हाल्नुपर्ने हो, दुर्गा प्रसाईलाई होइन। यदि केपी शर्मा ओलीले साँच्चीकै नागरिक थुन्ने अभियान नै चलाएको हो भने अब यो देशलाई कारागार बनाऊ, सारा जनता कारागारमा बस्न तयार हुँदैछन्। तिमीहरूको लागि कारागार हामीले तयार गरिसकेका छौँ। तिमीहरूलाई कारागार ठुलो बनाउनु पर्दैन। एउटा बिल्डिङमा यो देशका भ्रष्टहरू थुनिन सक्छन्। धेरैको सङ्ख्यामा यो देशमा भ्रष्टाचारीहरू छैनन्, थोरैको सङ्ख्यामा छन्। ती सङ्ख्याका ती भ्रष्टाचारीहरूलाई एउटा घरमा कैद गर्न काफी हुन्छ। तर यो देशका जनतालाई थुन्न पुरा देशलाई कारागार बनाउनु पर्छ, नत्र जनता अब थुनिनेवाला छैनन्। हेर्नुहोस्, गल्तीले तपाईँको फोहोर नालीको किरा यदि पशुपतिमा चढ्यो भने कबुतर बन्दैन। यी गल्तीले सत्तामा पुगेका छन्, यी गल्तीले सत्तामा पुगेका छन्, गल्तीले सरकार चलाइरहेका छन्। यी फोहोर नालीका किरा हुन्, यिनीहरूको वास्तविक ठाउँमा पुर्याउने नेपाली जनताको संकल्प हो। अबको आन्दोलन कुनै सत्ताका निम्ति हुनेवाला छैनन्, अबको परिवर्तन कोही सरकारका निम्ति हुनेवाला छैनन्, नेपाली जनताको जीवनको लागि हुनेछन्। मेरो छोराछोरी आज खाडी मुलुकमा गएर, आज तपाईँको गल्फ मुलुकमा गएर मुसलमानका दास बनेका छन्। मेरा देशका चेलीहरू मुसलमानका दासी बनेका छन्। यिनीहरूलाई अब अमेरिकाको दास बनाउन पठाइदिने हो। यो देश जनताले चलाउने हो। मेरो अभियान, हाम्रो अभियान, यो देशको अभियान हामी यस्तोको बनाउनु पर्छ। यो मेरो अभियान हो भने सबै साथीले सोच्नुपर्छ। यो देश बनाउन जिम्मेवारी हाम्रो हो। हामीले नबनाए कसले बनाउने? यी गद्दारले बनाएका देश त हामी देखिसक्यौँ। हामीले बनाएको देश हामीले देखाउनेछौँ कि यो देशमा साँच्चीकै समृद्धि पनि ल्याउन सकिन्छ, सुशासन पनि ल्याउन सकिन्छ, विकास पनि गर्न सकिन्छ, यो देशमा यो देशका युवाहरूलाई रोक्न पनि सकिन्छ। तर यी गद्दारहरूलाई म चुनौती दिन चाहन्छु, सिंहदरबारका शासकहरू सुनुन्, तिमीहरूलाई मर्दानगी नाप्ने हो भने पुच्छरको लम्बाइले होइन, छातीको चौडाइले नाप, अनि बल्ल थाहा हुन्छ कि साँच्चीकै मर्दको हो नामर्दको हो। केपी शर्मा ओलीलाई म चुनौती दिन्छु, शेरबहादुर देउवालाई चुनौती दिन्छु, तिमीहरूलाई थुन्नु न छै भने दुर्गा प्रसाईं जस्ता नागरिकलाई थुनेर होइन, जो जनताको आवाज बोलेको छ, गरिब मान्छेको आवाज बोलेको छ, भुइँ मान्छेको पीडा बोलेको छ, त्यसलाई नथुन। थुन्ने हो भने यो भ्रष्टाचारका कुलदेवी आर्जु देउवालाई थुनेर देखाऊ, त्यो दिन देखिन्छ तिमी साँच्चीकै देशप्रति जिम्मेवार छौ। यदि थुन्ने हो भने तिम्रो गोकुल बास्कोटालाई थुनेर देखाऊ, जो 50-50 करोडका डिल गर्छन्, खुल्लम खुल्ला डिल गर्छन्। थुन्ने हो भने यो देशका मारवाडीहरूलाई थुन, जुन यो देशका भ्रष्टाचार गरेर सारा हाम्रा देशका सम्पत्ति विदेशमा लगेर थुपार्दैछन्। त्यसकारण तपाईहरू नआत्तिनुहोस्। जति लामो रात भए नि बिहान त हुन्छ हुन्छ, भ्रष्टाचारीको दुनियाँ चिहान त हुन्छ हुन्छ, त्यो हामीले बनाउने नै हो। त्यस कारणले गर्दा हेर्नुहोस्, यो अबको क्रान्ति शताब्दी क्रान्ति बनाउनु पर्छ। यो इतिहास हामीले लेख्नुपर्छ, यो इतिहास हामीले लेख्नै पर्छ। र त्यो इतिहास संविधानको पानामा होइन, गद्दारहरूको छातीमा परेड खेलेर लेख्ने हो। त्यो तपाईँहरू सङ्कल्प गर्नुहोस्। अबको दिन अब इमान्दार मान्छेले नेतृत्व गरून्। विश्वमा एउटा खोजी भइरहेको छ, विश्वमा हरेक मुलुकमा, हरेक विकसित मुलुकमा पनि खोजी भएको छ कि सक्षम व्यक्तिले देशको नेतृत्व गरोस्। अमेरिकाले त्यो सक्षम व्यक्ति खोजिरहेछ। त्यत्रो समृद्ध मुलुक भए पनि हाम्रो देशमा सबभन्दा ठुलो भ्रष्टाचारीले देशको शासन चलाइरहेको छ। अनि देशकै खाकमा भन्नु, विश्वका जति मुलुकहरू बनेका छन्, चित्रो विश्वका जति समृद्ध मुलुकहरू बनेका छन्, ती समृद्ध बनाउने नागरिक पनि, समृद्ध बनाउने नेता पनि सक्षम थिए, इमान्दार थिए। यस्ता केपी, प्रचण्ड, शेरबहादुर जस्ता गद्दार र भ्रष्ट थिएनन्। यी भ्रष्टाचारीहरूको दुनियाँ जबसम्म अन्त्य हुँदैन तपाई हाम्रा भविष्यमाथि सधैँ खेलिरहन्छन्। हाम्रा छोराछोरीहरू विदेशका भूमिमा गएर आफ्ना श्रम, आफ्ना पसिना बेच्न बाध्य हुन्छन्। हाम्रा चेलीहरू साउदी कतारमा गएर शेखहरूको दास बन्न बाध्य हुन्छन्। त्यसकारणले गर्दा म चाहन्छु, मेरो देशमा म बस्न चाहन्छु। म हरेक नागरिकलाई भन्न चाहन्छु, अब निस्किनुहोस्, अब यी दमन स्वीकार गर्ने होइन। हेर्नुहोस्, जबसम्म तपाईँ बाख्रा बन्नुहुन्छ तबसम्म तपाईँलाई बलि चढाइन्छ। जुन दिन जनता शेर बन्यो त्यो दिन उसको अगाडि शिर झुकाइन्छ। जनताले शेर बन्नुपर्छ। जनता साँच्चीकै जनतालाई कायर नसोच। नेपाली जनताले इतिहास बनाएका छन्। नेपाली जनताले लेखेको इतिहास विश्वले हरेक ग्यालेरीमा, हरेक पुस्तकालयमा गएर खोजी खोजी पढ्छ। नेपाली गोर्खाली वीर हो र वीरको नामले परिचित छ। आज मेरो देशलाई भ्रष्टाचारीको देश हो भनेर यिनीहरू बनाउँदैछन्, त्यो हामी कदापि हुन दिने छैनौँ। हेर्नुहोस्, यो भ्रष्टाचारीको दुनियाँ जबसम्म अन्त्य हुँदैन, जबसम्म यिनीहरूलाई यो देशबाट लखेटिँदैन, तबसम्म देश बन्नेवाला छैन। विश्वले एउटा कुरा त हेर्नुहोस्, तपाईँको अहिले हाम्रो देशमा आकलन के भइरहेको छ भने बङ्गलादेश जस्तो आन्दोलन रे, श्रीलङ्का जस्तो आन्दोलनले त्यस्तो हुँदैन। यो देश नेपालको जस्तो आन्दोलन हुनेछ, नेपाली जनताले गर्नेछन् र भाग्ने छुट नेपाली जनताले दिन छैनन्। सिंहदरबारमा पसेर त्यही यिनीहरूलाई काट्नेछन्, त्यही गाड्नेछन्। यी भ्रष्टाचारीलाई छोड्ने छुट नेपाली जनताले दिँदैनन्, किनभने हाम्रो पुस्ता, तीनटा पुस्ता यिनीहरू खाएका छन्। हामीभन्दा अगाडि पुस्ताको भविष्य यही नेताले खाए, हाम्रो भविष्य यही नेताले खाए, मेरो छोराछोरीको भविष्य यही नेताले खाए। यी तीनटा पुस्ताको हत्यारालाई एकचोटि माफ गर्ने होइन, यी तीनचोटि यिनीहरूलाई सजाय दिनुपर्छ। कारागार नै बनाउने हो भने सिंहदरबार बन्नेछ। सिंहदरबारलाई नेपाली जनताले कारागार बनाउनेछन्। त्यसकारण म केपी शर्मा ओलीलाई विनम्र आग्रह गर्छु कि साँच्चीकै देश र जनताको नागरिकप्रति जिम्मेवार भइदिउ। एउटा देशको सरकारले हिजो नै तपाईँको 4 जना हाम्रा देशको नागरिक सरकारतिर फर्केर आफ्नो ज्यानको गुहार लाउँदै थियो, हे सरकार मलाई बचाइदिउ, यो बाढीबाट मेरो ज्यान जोगाइदिउ। तर यो सरकार एउटा देशको नागरिकको जीवन बचाउन सक्दैन भने यस्ता सरकारले देशको रक्षा गर्दैन। यस्तो सरकारलाई यो देशमा बस्न दिनु हुँदैन। मेरो देशको सरकार, मेरो देशको नेता म त्यस्तो चाहन्छु जो जनताप्रति इमान्दार होस्, जनताप्रति वफादार होस्, जनतासँग प्रेम गरोस्। त्यो जनताको आत्मा, त्यो नेताको आत्मा गरिब जनताको आत्मामा बस्नु परोस् कि मेरो देशको नेता मैले पाएको छु। त्यो दिन जुन दिन देशको नेता मर्दाखेरि एउटा आँखामा आँसु बोकेर, फुलको थुङ्गा बोकेर हरेक नेपाली जनता रुँदै उनको पार्थिव शरीरमा चढाउन्। तर अहिलेका नेता मर्दा त एउटा भ्रष्टाचारी गयो भनेर त्यस्तो परिपाटी छ। हामी त्यस्तो एउटा परिकल्पना गरेका छौँ। मेरो देशको नेता त्यस्तो होस्। भोलि मेरो छोरीले मसँग प्रश्न गर्दा बाबा तैँले के गरिस् मेरो देशको लागि, त्यो दिन म भन्ने छु यो देशका भ्रष्टाचारीहरूलाई यो देशबाट लखेटेर आएको छोरी गर्वले छाती फुलाएर भन्ने छु। त्यो इतिहास सब नेपाली जनताले गर्नुपर्छ। सबै नेपाली जनता जबसम्म सङ्कल्प गर्दैनन्, आज नेपाली जनताले लेखेको इतिहास हामी पल्टाएर हेरौँ, नेपाली जनताले रचेको इतिहास पल्टाएर हेरौँ। यो देशमा कुनै पनि देशले शासन गर्न सकेन, कसैको गुलाम बन्न सकेन। तर आज हाम्रा देशका नेता गुलाम हुँदाखेरि मेरो देशले दुःख पाएको छ, मेरो नागरिकले दुःख पाएको छ। हेर्नु, सुल्तानको बङ्गलादेशका बङ्गालका सुल्तान नेपालमा आक्रमण गर्न खोज्दाखेरि नेपाली जनता उनका औँला काटेर पठाएको थियो। यी देशका गद्दारहरूलाई घाँटी काटेर पार्सल गर्नेछौँ। यो देशका गद्दारहरूलाई यो देशमा बस्ने कदापि छुट दिन छैनौँ। यो देशको ताकत यति छ, यो देशलाई यस्तो तताउ, यो जमिनमा गद्दारहरू, यी भ्रष्टाचारीहरू पाइला टेक्न नसकुन्, यो गद्दारहरू यो देशमा हिँड्न नसकुन्, त्यस्तो वातावरण नेपाली जनताले तयार गरेका छन्। त्यस्तो जनताले अब सङ्कल्प गर्नै पर्छ। हेर्नुहोस्, तपाईँको लोकतन्त्र भनेको छ, लोकतन्त्रको सुन्दरता, लोकतन्त्रको सुन्दरता, लोकतन्त्रको सुन्दरता भनेको नागरिकको जनताको जीवन हो। जहाँ जनता बाँचेको हुँदैनन्, जहाँ जनता खुसी हुँदैनन्, त्यो देशमा लोकतन्त्र छैन। र जुन शासक बहिरा हुन्छ, जुन शासक अन्धा हुन्छ, जनताको आवाज सुन्दैन, बुझ्नुहोस् त्यो देशमा लोकतन्त्रको पर्खाल सरिसकेको छ र जहाँ लोकतन्त्रको पर्खाल सरिसकेको हुन्छ त्यहाँ जीवन हुँदैन, त्यो देशको हुँदैन, त्यो नागरिकको हुँदैन। आज हाम्रो देश लोकतन्त्रको नाममा, यी गणतन्त्रको नाममा, तपाईँको गणतन्त्रको नाममा यी देशमा जति राज शासन गरेका छन्, जति यिनीहरूले शासन गरेका छन्, हेर्नुहोस्, लोकतन्त्रको बलि चढाएर तिम्रा गणतन्त्रको देवतालाई खुसी बनाउन सक्दैनौ हामी। साँच्चीकै केपी शर्मा ओलीलाई मेरो आग्रह छ, तिमीले देश बनाउने नै हो भने एउटा प्रस्ताव हामीले राख्छौँ। टुडी खेलमा बसौँ, केपी शर्मा ओली लगायत देशका देशभक्त नागरिकहरू एउटा कानुन पारित गरौँ, यो देशमा नीतिगत भ्रष्टाचार गर्ने मान्छेलाई फाँसी दिने कानुन बनाऊँ, यो देशबाट सदाको लागि भ्रष्टाचार अन्त हुन्छ। ताकत छ केपी शर्मा ओलीसँग, आऊ तिमीलाई आज म आह्वान गर्छु, यही माइतीघर मण्डलामा बसेर तिमीसँग म एग्रिमेन्ट गर्छु, यो जनताको पक्षबाट एउटा कानुन पारित गरौँ, भ्रष्टाचारलाई मृत्युदण्ड दिनेछौँ। यदि ताकत छ भने आऊ, नत्र यो देशको शासन सत्ता छोड्नुपर्छ। हेर्नुहोस्, म साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु र साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु, आज दुर्गा प्रसाईजीको हामी यो रिहाईको लागि हामी आज उपस्थित भएका छौँ। सरकारसँग मेरो विनम्र आग्रह छ, नागरिकमाथि दमन नगर। नागरिक यदि साँच्चीकै नागरिकले आफ्नो वास्तविक शक्ति पहिचान गरे भने तिम्रा शरीरमा भएको कुनै शक्ति काम लाग्दैन। दुर्गा प्रसाईलाई तत्काल बिना शर्त रिहा गर्नको लागि विनम्र आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।